सङ्घर्षको तयारी सङ्गठनको जगमा हुने भयो। अब हाम्रो फोकस भनेको सङ्गठन र सङ्घर्षको तयारी नै हो। त्यो डेमोक्रेसीबाट सिक्ने काम गरेनन्, त्यो मोडेललाई कहीँ कतै ऊ चाहिँ त्यसलाई स्पेस दिने काम गरेनन्। त्यसले के गर्यो भने कम्युनिटी र त्यसपछि राज्यको बिचमा द्वन्द्व यसरी खडा भयो।
राष्ट्रिय मुक्ति क्रान्तिका सहसंयोजक चन्द्रनारायण चौधरी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
ल, धेरै धेरै धन्यवाद। अनि यो सँगै भाद्र 7 गते टिकापुर थारू विद्रोहको समय पनि घर त्यहाँ आउँदैछ। त्यहाँ शहादत दिने सुरक्षाकर्मी जुन थिए, तपाईँको मिडियाबाट मैले ती सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
आज हामी विशेष गरेर राष्ट्रिय मुक्ति क्रान्ति र यो राष्ट्रिय पुनर्जागरण अभियान तपाईँहरूले जो चलाइराख्नु भएको छ, यो नयाँ टर्म नेपाली जनताले सुनिराख्नु भएको छ होइन, तपाईँहरूको दर्शकहरूले विशेष गरेर यो राष्ट्रिय मुक्ति क्रान्ति र यो राष्ट्रिय पुनर्जागरण अभियान तपाईँहरूले जो सुरुवात गर्नुभएको छ नि, पहिला त यो हो के हो, किन सुरुवात गर्नु पर्यो, यो विषयमा आज हामी विशेष रहन्छौँ होइन। तपाईँ भन्नुहोस् त, यो राष्ट्रिय मुक्ति क्रान्ति जो भनिराख्नु भएको छ यो हो के हो?
खास गरिकन यो राष्ट्रिय मुक्ति क्रान्ति जुन टर्म हामीले प्रयोग गऱ्यौँ, विश्वका अनेक देशहरूमा पनि राष्ट्रिय मुक्ति आन्दोलनको नामबाट त्यो परिचित भइसकेको पदावलीहरू हुन्। जस्तै झारखण्ड मुक्ति मोर्चाले तिनीहरूले पनि झारखण्डको मुक्ति गर्नको लागि उनीहरूले विशेष गरिकन बिहारको जो डोमिनेन्ट थियो त्यहाँबाट ऊ छुट्टिनको लागि राष्ट्रिय मुक्ति क्रान्तिकै रूपमा उसले आफूलाई उभ्यायो। त्योभन्दा पनि राम्रो उदाहरणको रूपमा हामीले भारतभित्रै पनि नागाल्यान्ड नेसनल के अरे आन्दोलनको रूपमा पनि हामी देख्न सक्छौँ, नागाल्यान्ड राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा देख्न सक्छौँ। उनीहरू पनि त्यो भारतीय आइडेन्टिटीभन्दा आफूलाई पृथक राखेर यो हामी स्वायत्त र स्वशासित हुनुपर्छ भन्ने हिसाबले उनीहरूले पनि आफ्नो आन्दोलन चलाएकै हो। भनेपछि विभिन्न समयमा विभिन्न कालखण्डमा यो राष्ट्रिय मुक्ति आन्दोलनको अगुवाई भएको हामी पाउँदछौँ। केही सफल आन्दोलनहरू पनि अन्य देशहरूमा छन्, जस्तै दक्षिण अमेरिकी मुलुकहरूमा पनि यसलाई राष्ट्रिय मुक्ति आन्दोलनकै रूपमा उनीहरूले अगाडि बढाए र विशेष गरिकन यो औपनिवेशिकताबाट मुक्त हुनको लागि, मैले फेरि उपनिवेशबाट भनिरहेको छैन, औपनिवेशिकताबाट मुक्त हुनको लागि एउटा स्वतन्त्र राज्यभित्रै आन्तरिक राजनीतिमा त्यहाँ देखिएको भाषिक, सांस्कृतिक अथवा स्वशासनको अधिकारलाई वञ्चित गराउने खालको जुन अभ्यासहरू राजनीतिमा देखा परे त्यहाँबाट मुक्त हुनको लागि राष्ट्रिय मुक्ति आन्दोलनहरू विदेशमा चलाएको हामी पाउँदछौँ।
हाम्रो देशमा चाहिँ के?
हाम्रो देशको सन्दर्भमा अहिले किन राष्ट्रिय मुक्ति आन्दोलनको क्रान्तिको विषयमा कुरा गर्दैछौँ भन्दाखेरि यो विशेष गरिकन संविधान सभाको चुनावपछि जुन सङ्क्रमणकाल नेपालमा बन्यो र एउटा चिज उनीहरूले क्लियर गरे त्यो बेलामा कि संविधान जारी भइसकेपछि नेपालमा राजनीतिक आन्दोलन सकिन्छ अथवा सङ्क्रमणकालको अन्त्य हुन्छ। जब 2072 साल असोज 3 गते नेपालमा नयाँ संविधान जारी भयो, नयाँ संविधान जारी गर्दाखेरि कानुनी रूपले कानुनी रूपले उनीहरूले 94% दाबी गरिराख्दाखेरि पनि वैधानिकताको के अरे वैधताको हिसाबले वैधानिकतामा उनीहरूको त्यस्तो ऊ देख्दिनँ, खोट देख्दिनँ, त्यो त्यहाँ कमजोरी छैन। 94% होला, त्यहाँको संविधान सभाको 94% सदस्यले त्यसलाई हस्ताक्षर गरेकै हो, तर वैधताको हिसाबले अर्थात् स्वीकार्यताको हिसाबले त्यो चिज चाहिँ देखिएन। भनेपछि राष्ट्रिय मुक्ति क्रान्ति त्यहाँबाट हामीले त्यसपछि यसलाई एउटा धारबाट अगाडि बढाउने कोसिस गऱ्यौँ। किन त भन्दाखेरि त्यसले त्यो संविधानले जुन सङ्क्रमणकालको अन्त्य गर्नु पर्थ्यो, राजनीतिक आन्दोलनको अन्त्य गर्नु पर्थ्यो, एउटा सहमतीय त्यस खालको के अरे दस्तावेज, अधिकारको दस्तावेज त्यसरी संविधान मार्फत जारी गर्नु पर्थ्यो। विशेष गरिकन जो यहाँ शोषित उत्पीडित लगायतका जनताहरू छन् तिनीहरूको के अरे यो पावर म्याट्रिक्समा उनीहरूको सहभागितालाई एक खालको एकोमोडेट गर्दै लानु पर्थ्यो। र त्यति बेलाको प्रधानमन्त्री के अरे सुशील कोइरालाले भन्ने जस्तो एडजस्टमेन्टको पनि एउटा स्पेस त्यहाँ बाँकी राखेर त्यसलाई एडजस्टमेन्टमा लग्न सकेको भए त्यसपछि राजनीतिक आन्दोलनको उनीहरूले भने जस्तो अन्त्य भएर जान्थ्यो। त्यो भएन र त्यो नहुँदाखेरि सङ्क्रमणकाल लम्बियो। सङ्क्रमणकाल लम्बिने बित्तिकै नयाँ द्वन्द्वको कुनै न कुनै रूपबाट त्यहाँ चाहिँ बीजारोपण त्यही बेला भइसकेको हो। त्यसो भएकोले हामीले के भन्यो भने त्यो टकरावमा त्यति बेलादेखि नै भारतीय पक्ष त यो संविधान र यसबाट हुने जुन शक्ति व्यूह हो, यो शक्ति व्यूहलाई त उनीहरू असन्तुष्टि मार्फत त त्यति बेलै पोखिहाले, यसलाई समर्थन गर्ने उनै राखेन। भनेपछि बाँकी यहाँको देशहरूले यसलाई आफ्नै आफ्नै तरिकाले के अरे यहाँको एजेन्सीहरूलाई अथवा पार्टीका नेताहरूलाई आफ्नै ढङ्गले चलाउन खोजे। त्यसो हुँदाखेरि आफ्नो निर्णय नेपालले त्यस पश्चात यो नयाँ संविधान जारी भए पश्चात आफ्नो निर्णय कहिल्यै आफ्नो ढङ्गले आफ्नो स्वायत्ततालाई प्रयोग गरेर गर्न सकेको अवस्था रहेन। त्यसो हुँदाखेरि देश दुईटा शक्तिशाली राष्ट्रहरूको वा विश्व शक्तिहरूको टकरावमा त्यही बेलादेखि पर्दै गए पर्दै गए, त्यसको मेनिफेस्टेसन जेनजी विद्रोहसम्म आइपुग्यो। भनेपछि जेनजी विद्रोहले त्यसपछि एउटा नयाँ कोर्समा देशलाई लगे। भन्दाखेरि यो चिजले जुन तरिकाबाट देशमा अस्तित्वगत सङ्कटसम्म अहिले ल्याइ पुर्यायो, यो अस्तित्वगत सङ्कटको निकास नै अब राष्ट्रिय मुक्ति क्रान्ति हो भन्ने दिशामा हामी त्यसरी अगाडि बढेका छौँ। र यसलाई
अब जस्तो तपाईँले राष्ट्रिय पुनर्जागरण अभियान पनि चलाइराख्नु भएको छ होइन, यो पुनर्जागरण जागरण अभियानसम्म त ठिकै थियो, पुनर्जागरण भन्नाले के अर्थ लगाउनु भएको छ यसको?
हो राष्ट्रिय मुक्ति क्रान्ति नै कुन जगमा उठाउने भन्ने विषय त हामी बुझाउनु पर्ने अहिले आवश्यकता त्यो ठानेका छौँ। त्यो के हो त भन्दाखेरि हामीले भन्दै गरेको तिनीहरूको टकराव केमा त, जस्तै विश्व शक्तिहरूको टकराव नेपालको भूराजनीतिमा कहाँनिर देखियो भन्दाखेरि हामीले भन्दै गरेको स्थानीय राजनीति, जातीय र अन्तर्राष्ट्रिय राजनीति अथवा ग्लोबल पोलिटिक्स त्यो भनेको सभ्यतागत रूपमा हुने देखिएपछि नेपालमा क्रिस्चियन भर्सेस अरूको भन्दाखेरि यतातिर सिनिक र त्यसपछि हिन्दूको पनि त्यो यहाँ कोपले वर्चस्व राख्ने भन्ने विषयमा यो सभ्यतागत अब राजनीति र सभ्यतागत रूपमा यो चाहिँ एक खालको वर्चस्व निर्माण गर्ने पहलमा अगाडि बढेको देखिन्छ। जेनजी मुभमेन्ट मुख्यतः उनको एजेन्डा हेर्दाखेरि सुशासन भनेर भनिन्छ। सुशासनको परिभाषा कसरी गरिएको छ भन्दाखेरि त्यहाँ जवाफदेहिताको विषय, पारदर्शिताको विषय, के अरे त्यो उसमा जिम्मेवारीपनको, अर्थात् यस्ता क्याटेगोरीमा सुशासनलाई तिनीहरूले बाँड्न के अरे त्यो लोकतन्त्र भन्ने चिजलाई त्यो ढङ्गबाट सुशासनको एउटा पर्यायको रूपमा अगाडि बढाए। त्यो लोकतन्त्र भन्ने त्यो परिभाषालाई नेपालमा कसरी बुझाइयो भने त्यो पश्चिमाहरूले जुन ज्ञान पुनरोदय मार्फत त्यो रेनासा मार्फत जुन 300-400 वर्ष अगाडि उनीहरूले निर्माण गरेको त्यो ज्ञान प्रणाली र त्यस जगमा निर्माण गरेको शासन प्रणालीलाई उनीहरूले जुन डेमोक्रेसी र मानव अधिकारको नाम दिएर संसारभरि त्यो मोडेल फिजाउन खोजे, त्यो मोडेल नेपालसम्म आइपुग्दाखेरि त्यसको मूल्य मान्यता सही हो, मूल्य त्यो डेमोक्रेसीले बोक्ने मूल्य त्यो के अरे सही हो, तर मोडेल यहाँनिर फिट भएन। मोडेल किन फिट भएन भन्दाखेरि यहाँको सांस्कृतिक पक्षदेखि लिएर यहाँको व्यवहार, त्यहाँ गरिने व्यवहारहरू, त्यो गरिने व्यवहारहरू पृथक भए। त्यसो भएपछि उनीहरूको यो डेमोक्रेसीलाई सस्टेन गराउनको लागि उनीहरूको सबभन्दा औजार के त भन्दाखेरि शिक्षामा आधुनिकीकरणको नामबाट जुन युनिभर्सिटी मार्फत, कलेज मार्फत एक खालको यहाँको ज्ञान संहार गर्ने काम गरे, जसलाई एपिस्टिमोसाइड भनेर भनिन्छ, त्यसले अन्ततः के गर्यो भने जेनोसाइडमा लगेर टुङ्ग्याइयो। जस्तै उदाहरणको रूपमा थारूको बर्घर प्रणाली, त्यो भनेको कन्सोसेसनल डेमोक्रेसीको एउटा फ्रेम हो, भनेपछि सहमतीय लोकतन्त्रको एउटा त्यो जग हो। त्यहाँ दुईटा पक्ष उम्मेदवार हुन पायो, तर उसलाई थाहा छ फलानु पक्ष जित्दैछ भने त्यसपछि त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्दैन। एउटा पक्ष मतलब त्यो उम्मेदवार, त्यो व्यक्तिगत रूपमा दुईटा उम्मेदवार भएपछि त्यो उम्मेदवारको पक्षमा बहुमत छ भनेपछि ऊ बरु त्यहाँ उम्मेदवारी कन्टेस्ट गर्ने गरी त्यसरी आउँदैन। सहमति उसले पनि फलानुलाई के अरे बहुमत छ भने म किन त्यहाँ प्रतिस्पर्धा गर्ने भनेर फलानुलाई एक वर्षको लागि त्यसरी छनौट गर्छ र त्यो प्रक्रियाबाट फेरि एउटा तहमा निर्णय लिँदाखेरि सबैको मिलोमतोमा एउटा निर्णय लिइन्छ र वर्षभरिको कामको लेखाजोखादेखि लिएर त्यो योजना बनाउने काम त्यसरी गरिन्छ, अगाडि बढ्छ। त्यसलाई कहीँबाट डोनेसन चाहिँदैन, आफ्नो श्रमको मार्फत उसलाई आवश्यक सबै कामहरू सामाजिकदेखि लिएर न्यायिक कामदेखि लिएर धार्मिक काम सबै, सांस्कृतिक काम सबै उनीहरूले आफ्नो तरिकाले एउटा प्रणाली मार्फत ऊ चाहिँ गर्छ। मैले कहाँनिर जोड्न खोजेँ भन्दाखेरि अहिलेको जे डेमोक्रेसी आयो त्यो डेमोक्रेसीलाई जुन प्र्याक्टिसमा राजनीतिमा जसलाई के अरे स्टेटले अथवा स्टेट पोलिसीले जुन यो अहिलेको डेमोक्रेसी अभ्यासमा ल्यायो त्यो डेमोक्रेसीबाट सिक्ने काम गरेनन्। त्यो मोडेललाई कहीँ कतै ऊ चाहिँ त्यसलाई स्पेस दिने काम गरेनन्। त्यसले के गर्यो भने कम्युनिटी र त्यसपछि राज्यको बिचमा द्वन्द्व यसरी खडा भयो। हामी कहाँनिर यो राष्ट्रिय मुक्ति क्रान्तिलाई उ चाहिँ गर्न चाहन्छु भन्दाखेरि त्यो जुन जगबाट त्यहाँको कम्युनिटीको व्यवहार देखिएको छ त्यो व्यवहारलाई हामीले राजनीतिक रूपमा एडजस्ट गर्दै यो डेमोक्रेसीसँग जोड्ने हो र त्यसले के गर्छ भन्दाखेरि एउटा खालको सहमति निर्माण गर्छ र त्यो सहमतिले त्यसपछि यो देश विकासलाई टेवा पुर्याउँछ भन्ने कुरो हामी यो जगमा राष्ट्रिय मुक्ति क्रान्ति के अरे डिजाइन गरेका छौँ। त्यसको लागि हामीले तीनवटा चिजलाई उयो चाहिँ गरेका छौँ, अभियान, सङ्घर्ष र विद्रोह। विद्रोह भनेको हाम्रो विचारसहितको विद्रोह, के अरे विकल्प र विकल्पसहितको विद्रोह भन्छौँ। अर्थात् हामीले जे चिजको लागि विद्रोह गर्छौँ भनेका छौँ त्यो भनेको हामीसँग विकल्प छ भन्ने कुरो पहिला नै हामीले जनतालाई त्यो भन्ने विषय हो। यो हो विकल्प, ल यसमा छलफल गरौँ न त, डिस्कोर्स गरौँ न त, है। त्यो तरिकाबाट हामीले राष्ट्रिय मुक्ति क्रान्तिको जग त्यहाँबाट उठाउँदै गर्दाखेरि राष्ट्रिय मुक्ति क्रान्ति यो सम्पूर्ण देशवासीको न्यायप्रेमी जनताको मुक्ति क्रान्ति हो भनेर बुझाउन चाहे।
आजको दिनसम्म आइपुग्दाखेरि तपाईँहरू कहाँनिर पुग्नुभयो?
आफूलाई सो मूल्याङ्कन गर्नुभएको होला नि?
हामी चारवटा कामलाई हामीले प्राथमिकताका साथ उठायौँ। पहिलो काम भनेको हामीले वैचारिक सैद्धान्तिक काम भनेर भन्यौँ। दोस्रो काम भनेको कूटनीतिक राजनीतिक काम भन्यौँ। तेस्रो काम भनेको आर्थिक भौतिक काम भन्यौँ र चौथो काम भनेको हामीले सङ्गठन र सङ्घर्षको काम भन्यौँ। यसरी राष्ट्रिय मुक्ति क्रान्तिलाई डिफाइन गरिराख्दाखेरि र यो चारवटा काम स्वमूल्याङ्कन गर्दाखेरि हामी कहाँनिर अहिले पुगेका छौँ भन्दाखेरि वैचारिक सैद्धान्तिक कामको हामीले आधारभूत तहको तयारी पुरा गरिसकेका छौँ। यसमा थुप्रै अझै परिमार्जनको ऊ चाहिँ छ, सम्भावना छ, तथापि आधारभूत रूपमा हामीले ठोस गरेको वैचारिक र सैद्धान्तिक धार भनेको हामी स्वदेशवादको जगमा अगाडि बढ्ने हो। यो चिज हामीले क्लियर गरेका छौँ। त्यो स्वदेशवादलाई हामीले कसरी बुझाउँदैछौँ भन्दाखेरि त्यो भनेको कल्चरल रिलेटिभिजम पनि हो, अर्थात् सबै संस्कृतिलाई हामीले लिनियर रूपमा बुझ्ने, भर्टिकल रूपमा नबुझ्ने, लिनियर रूपमा तेर्सो रेखामा बुझ्ने भनेको कम्पार्टको रूपमा हामीले बुझ्ने। एउटा यो यहाँ छ एउटा अस्तित्वमा संस्कृति, अर्को त्यो छेउमै छ, त्यो छेउमै छ, यसरी एउटा सिरिजमा त्यो संस्कृति छन् र सबै संस्कृतिको महत्त्व उत्तिकै छ भन्ने कुरो हाम्रो यो सैद्धान्तिक धारले प्रस्ट्याएको छ। त्यो के अरे कुनै कमजोर र कुनै बलियो अथवा कुनै एकदम उन्नत स्तरको, कुनै चाहिँ निच स्तरको, त्यस्तो हाम्रो ऊ चाहिँ यो कल्चरल रिलेटिभिजमले त्यो मान्यता बोक्दैन। त्यसो भएपछि हामीले वैचारिक रूपबाट सैद्धान्तिक रूपबाट एक खालको उचाइ लिएका छौँ, जुन हामी पटक पटक छलफलमा ल्याइआएकै विषय हो। दोस्रो भनेको कूटनीतिक र राजनीतिक कामको विषय। कूटनीतिक राजनीतिक काम हामी निरन्तर त्यो प्रक्रियामा छौँ र मुख्यतः त्यही प्रक्रिया अन्तर्गत हामीले के भनेका छौँ भन्दाखेरि बोर्डर लाइन एउटा हो, तर फ्रन्टियर लाइन जुन संस्कृतिबाट बन्ने जुन अर्को लाइन हुन्छ फ्रन्टियर लाइन, त्यो फ्रन्टियर लाइन भनेको के अरे भारतीय जुन महाद्वीप भन्छौँ, भारतीय महाद्वीपको फ्रन्टियर लाइन हिमालयलाई नै हामी त्यसरी व्याख्या गर्दै आएका छौँ। बोर्डर लाइन हाम्रो फेरि तराईको 10 गजासम्म हो र हामी स्वतन्त्र देश पनि हौँ भन्ने कुरोमा कुनै ऊ छैन, तर फ्रन्टियर लाइनको हिसाबले त्यसरी हामीले हिमालयसम्मको ऊ चाहिँ लिन्छौँ। त्यसको आफ्नो एउटा तर्क छ। तेस्रो चिज हामीले यो विषयमा युनिभर्सिटीमा छलफल गरेका छौँ, जस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि यो विषयको चर्चा के अरे सेमिनार मार्फत भएको छ, इभेन दिल्लीमा भएको छ। भनेपछि देशको विभिन्न ठाउँमा त्यो चाहिँ र विभिन्न दलहरूसँग पनि हाम्रो डायलग यसरी घरेलु राजनीतिमा र अन्तर्राष्ट्रिय राजनीतिमा हामी करिब करिब त्यो चाहिँ पुर्याएका छौँ। भनेपछि कूटनीतिक तयारीको एउटा तहमा हामी आधारभूत तहमा त्यो काम पनि पुरा गरेका छौँ। अब रह्यो कुरो साङ्गठनिक तयारी र आर्थिक भौतिक तयारी। आर्थिक भौतिक तयारी करिब करिब हाम्रो यो एक तहको अब चल्न सक्ने खालको हामी बनाइसकेका छौँ। कूटनीति र यो सङ्घर्षको तयारी सङ्गठनको जगमा हुने भयो। अब हाम्रो फोकस भनेको सङ्गठन र सङ्घर्षको तयारी नै हो। त्यसो भएपछि सङ्गठन र सङ्घर्षको तयारीमा पुग्दाखेरि अब सङ्गठनको स्ट्रक्चर कस्तो हुने, यसका अवयवहरू के हुने, यावत विषयहरूमा हामीले त्यो केही धारणाहरू बनाएका छौँ। जस्तै राष्ट्रिय परिषदहरू, नेपालमा जति आइडेन्टिटी आफूलाई दाबी गर्ने, विशिष्ट पहिचान दाबी गर्ने जुन मानव समूहहरू छन् उनीहरू आफ्नो त्यो मान्यतामा अडिग रहेर राष्ट्रिय परिषदहरू बनाउन पाउन्। तर राष्ट्रिय परिषद बनाइराख्दाखेरि त्यसको पनि केही भूमिका र केही जिम्मेवारीहरू छन् है।
त्यतातिर ऊ चाहिँ गरिराख्दाखेरि हामीले राष्ट्रिय परिषदहरू बनाउने, त्यसपछि YIL छन्, त्यसपछि हामीले योभन्दा अगाडि घोषणा गरेको अथवा त्यो अपरिहार्यता छ भनेर बुझाउँदै गरेको राष्ट्र मुक्ति सेना हुनेछ अथवा अन्य के अरे ब्युरोहरू, विशेष ब्युरोहरू हामीले त्यसरी बनाउँदै जाने यो एउटा संरचना के अरे एउटा सङ्गठनको प्रक्रिया अन्तर्गत बन्दै जाने विषय हो।
तपाईँहरू आफ्नो लक्ष्यमा लगभग अन्तिम चरणमा हुनुहुन्छ।
तयारीको पाटोबाट, कामको पाटोबाट हामीले यी कामहरूको आधारभूत तहको एउटा ऊ चाहिँ गरिसकेका छौँ भन्ने यति मात्रै जानकारी गराएँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि यता मिडियामा, यहाँको के अरे प्रतिष्ठित मिडियामा बोलाएर एक खालको यो राष्ट्रमुक्ति क्रान्तिको विषयमा केही प्रकाश पार्ने जुन अवसर दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दछु। धन्यवाद।